बाई सानो, म आउँछु। फेरि नभए म गएर त फेरि रुन्छ नि फेरि। के छ बुवा?
एकदम ठिक छ।
आमा खै खै आउँछ आमा खै। ल ल नानी तिमी छिटो तल आएला त, छिटो छिटो गाडीबाट झरेर छिटो तल आएला तिमी। बाबा मम्मीले प्र्याङ्क हान्नु पर्ने नानी। ल ल छिटो आऊ है तिमी नानी। ल नानी नानी आयो कि मैले
साँच्चै हो म त। साँच्चै हो।
ए होइन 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 होइन।
आमा।
हेर्न सक्नुहुन्छ सम्धि सम्धि एकदमै मेलमिलाप चाहिँ कडा छ गाइस, छैन त?
एकदम कडा।
आँप हेर्नु न, आँप आमामामा यस्तो मजाले फलेको आँप यार। ल खाऊ, सक्यो ल अब यसरी खाने। कस्तो आँखा कस्तो शून्य जस्तो आँखा होला है, आएको छैन होला गाइस है। हेर्नु टक्क बिहान बिहान कस्तो दामी भएको छ भ्यू यार। हेर्नु त हिमाल, ओ my God lovely देखाएको छ यार। सो हेलो एभ्रिवान, नमस्ते, जोजोलाप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज आजको भिडियो रहेको छ के भने टक्क हामी गोर्खा जाँदैछौँ। बिहान बिहान भर्खरै उठेको। अनि हाम्रो हेलो विमल दाई, विमल दाई के छ? अनि टक्क विमल दाई पनि टक्क गाडी रेडी गर्दै हुनुहुन्छ। अनि भर्खरै उठेको गाइज, अहिलेको टाइम हेर्न सक्नुहुन्छ है, 5 बजेर 7 मिनट गएको छ गाइज भर्खरै। अनि टक्क लाएर तपाईँहरूलाई मेरो घाउ पनि देखाइदिउँ। मेरो घाउ चाहिँ लगभग लगभग ठिक हुँदैछ। यो अब यति मात्रै भएको छ घाउ ठिक हुन। अनि म चाहिँ अनि अब एक कट्टु लगाएर जाने, एक टी सर्ट लगाएर जाने, किनकि घरकै गाडीमा जाने हो नि त, अब आलु हुन्न त के हो, राम्रो सामान भएर जानु पर्दैन। अनि टक्क बिहान बिहानको वेदर यस्तो बवाल छ। अनि घरमा चाहिँ हामी सरप्राइज दिन जानु लागेको, सरप्राइज। अनि किन जानु लागेको भन्ने त अब थाहा पाइसक्नुभयो होला होइन, उहाँहरू देखिनु भएको होला सुन्तला। अनि सुन्तला लाउनु जानु लाग्यो गाइज घरमा चाहिँ आज। अब सायद भयो भने अब आजै पनि फर्किन सक्छौँ हामी, तर थाहा छैन। तर अब कति टाइम लाउन कति टाइम लाग्छ भन्ने कुरा आज नफर्कियौँ भोलि फर्किन्छौँ हामी, भोलि चाहिँ स्योर फर्किन्छौँ। अनि अहिले चाहिँ जान लागेको। अनि यहाँभित्र चाहिँ अब मेरो बुढीले सामान रेडी गर्दैछ। अब जाने चाहिँ को को जाने के के जाने भन्ने कुराहरू त अब तपाईँले थाहा पाइसक्नु भयो होला होइन। यहाँबाट चाहिँ बाबा म अनि विमल दाइ जाने हो। अब मेरो बुढीलाई गुड मर्निङ सानो। मेरो बुढीको आँखा लाल छ गाइज, हेर्न सक्नुहुन्छ। मेरो बुढी आँखा यस्तो लाल भएर पनि मेरो बुढी जान पाएको छैन। अनि मेरो बुढीले मेरो सामान यहाँ टक्क एउटा ट्र्याक अनि त्यो लोसन सनस्क्रिन मेरो बुढीले प्याक गरिसकेको छ। यो त अहिले त लाउँदिनँ है, अन्त लाउनु पर्दैन है। अनि टक्क लाएर मोजा लाउँछु गाइज। अहिले त म के यो उयोहरू लाउनु के गर्ने, स्किन केयर अहिले पर्दैन होला है। अहिले गाडीमा जाने हो, अनि मोजा लगाइदिनुहुन्छ। ल के गर्ने गाइज, ल ल गाइज टक्क बुढीले चाहिँ मोजा लगाइदिँदैछ। अनि सानो टक्क लगाएर चाहिँ मोजा लगाएर चाहिँ जाने हो। अरू त के नै लगाएर जाने र म अब यस्तो पहिला पहिला चाहिँ अब पब्लिक बसमा गइन्थ्यो होइन, अब अलिकति ऊ भएर हिँड्नै पर्थ्यो। अनि अब अहिले त बक्सर लगाएर गयो भने खासै के फरक पर्ने होला छैन। अनि घरमा चाहिँ बाबा मम्मी चाहिँ सरप्राइज हुनुभयो कि बाबा मम्मी उठेर चिया खाने टाइममा होइन सानो यस्तो हुनुभयो नि त अब। अनि चिया खाने टाइममा तर जस मम्मीहरू त गाइस मैले यार आज राति सपना मैले सर्ट हो कि के मैले उल्टो लगाएको देखेको यार म गाइस। यो सपना राम्रो हो कि होइन है, मैले सर्ट हो कि के सर्टै मैले उल्टो लगाएको सपना देखेको छु यार। गाइस निस्किन यही छ त्यहाँ त मलाई त त्यस्तो आजभोलि त खासै यो खासै राम्रो भएर जानु मन लाग्दैन। यति नै त गाडी गएर खोल्ने हो है, यस्तो गर्छु ल। त्यो चाहिँ चाहिन्छ नि त।
यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, यहाँ हाल्छु यस्तो। गएँ ल, बाई। ल गाइस त्यही हो ल, हेर्दै गर्नु ल। अब तल जान्छु म, अनि तल गएर भेट्छु ल, बाई। बाई मेरो सानो, म आउँछु फेरि। नरक म गएर त फेरि रुन्छस् नि फेरि, नरकन बस लाउँछु। Bye bye. ल गाइस म निस्क्यो ल। लान पनि केही छ मैले, केही छैन, लाने सामान केही पनि छैन। मुख केही त गाइस, यति चप्पल लाएर गइदिएँ।
मुख त धुनु।
ए मुख त भर्खर धोएको मैले। ल गएर सानो, बाई बाई। ल गाइस अब चाहिँ म यहाँ निस्केको है, टक्क मेरो आउटफिट देखाइदिउ न एकचोटि।
बाहिर हेर्नु।
ए तिमी आउँछ त फेरि, आउनु आउनु त झन् बाबा
योबाट हेर्छु कि धर्नु।
ढलमा हेर्छौ हो।
फेरि जानु कि म हेर्छु यहाँबाट।
ल समाउनु नि। कालो चस्मा लाउ भन्छ, पिरती लाउन आउ भन्छ।
तिमी पर्दैन कि गाडीमा गएर मिलाइ नि हुन्छ।
ए ल गाइज ल बुढी गयो ल। सानो ल गाइज अब चाहिँ निस्किनु लागेको। बाबा निस्किनु भयो कि है बाबा? ए तल गएर बस्दै गर। म त चप्पल लगाएर जानु लाग्यो है। यहाँ के बोला जान्छ र। ल गाइज ए गुड मर्निङ बुवा। आज कति बजे? आज त 5 बजे है म त है।
5 बजे मैले भने टाइम त ठिक छ।
अनि अब चाहिँ पानी पहिला अलिकति पानी चाहिँ खाएर जानुपर्ने हुन्छ, अरू नखायो भने पानी चाहिँ खानुपर्छ बिहान बिहान। एक गिलास पानी खायो भने आफ्नो हेल्थको लागि पनि होइन बेस्ट हो सब। अनि अब त्यही नै हो कि गाइस, त्यही भएर त्यही नै हो, बुझ्नु भएर हजुरहरूले। अनि
5 बजे 5 बजे 5:15 भइसक्यो।
अब अहिले चाहिँ जे भयो नि त्यो आउनु त हुन्छ गाइस। अब अहिले चाहिँ त्यो आउन जाने समस्या छैन कि, जस मन लागेर चाहिँ होइन। मैले लुगा कहाँ राखेँ होला गाइस यहाँ? ल गाइस अब चाहिँ म निस्किसकेको है घरबाट चाहिँ। अब चाहिँ योहरू हालौँ है,
बाल्टीसँग हाल्नु
बाल्टीसँगै हालौँ है। फेरि लुगा नि फेरि यसलाई फेरि समाउनु पर्छ कि के हो? यसलाई समाउनु पर्दो रहेछ। यसलाई कसरी गर्ने होला? ल गाइस हामीले चाहिँ यही हो सुन्तला। ए भिन्दा भिन्दा हाल्ने
यो पनि लाने ढकनी गएको भए काम लाग्ला नि।
नि है। ए पानी पानी हुन्छ त बुवा, ए पानी हाल्नुपर्छ। ल गाइस पानी हाल्नु पर्दो रहेछ यहाँ फेरि। यसको होइन पानी हाल्नुपर्छ होला बहिनी बुवा।
थोरै हालेर एउटामा खाएको थिएँ
यो काका थियो कि के हो?
त्यो सुन्तला।
अब चाहिँ निस्कन लागेको साइकल। नानी हेलो, ल बाई बाई, ल ल जाऊ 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 सुत जाऊ। ल गाइस अनि अब निस्किन लागेको। अन्त बाबाले चाहिँ यसलाई डोरीले बाँधिदिँदै हुनुहुन्छ। अन्त ल ठ्याक्क बिहान बिहानको टाइम भनेको अँ थपै पानी थप्न पऱ्यो रे गाइस।
यहाँ पानी थप्ने होइन।
यसमा चाहिँ पानीहरू हालेर चाहिँ टक्क कागती सुन्तला। ल ल खै कतिवटा बेर्न छ होला र, खै त्यो त गन्नै सकिन्न त्यो त। ल होला 100वटा जति छ होला अहिले चाहिँ। कागती छ होला 10-15वटा बेर्न। त्यो लाएर चाहिँ आउने हो हामी।
जान लागेको। हाम्रो विमल दाइले पनि उहाँलाई भोला ल्याउँदै हुनुहुन्छ। किन्नु भयो भोला? दाइ आशिका तामाङ बनाइदिउँ क्या? यहाँ कसले हो? तपाईँले हो? ओ भाइ भर्खरै भोला खाएन त, भोला कहाँ छ भन्ला फेरि। ल फ्याम अनि अब चाहिँ निस्किन लागेको हामी चाहिँ। अब मेरो त गाडीमा घोडाले हुन्न नि त फेरि होइन, अलिकति गाह्रै छ नि त फेरि मलाई त अनि घोडाले हुँदैन। अब घोडाले नभएपछि टक्क बिस्तारै मिलाएर जान पनि हुन्छ म चाहिँ है। सुतेर जानु त होला नि म त है।
5:30 भयो, 5:21 भयो।
कस्तो चिसो चिसो भएको ल त्यहीँ होइन होइन एकट्टा खै नानी कता गयो?
5 9
त्यो नानी त भित्र हिँडिसकेको छ। लगाइज अनि त्यही हजुर
गइसक्यो गइसक्यो क्या ट्याक्सी दाइ।
गइसकेको थियो क्या। लगाइज अनि अब चाहिँ निस्केको हामी चाहिँ। टक्क अगाडि बाबा हुनुहुन्छ विमल दाई, अनि म छु यता पछाडि। अब चाहिँ जानुपर्ने हुन्छ हामी। ल हेर्दै गर्नु होला, अब बाटोतिर यसो गएर भेट्दै गरौँ तपाईँहरूसँग। Bye bye guys, see you. अहिले चाहिँ हामी चाहिँ अब टक्क कहाँ कट्यो भन्दाखेरि चाहिँ हामी चाहिँ अब अहिले चाहिँ हामी अब यता गगनगौडा, तल्लो गगनगौडा अब आइपुगिसकेको छौँ अहिले चाहिँ। अनि टक्क गाडीमा चाहिँ म चाहिँ अब यहाँ सुत्ने हो, अब म चाहिँ सुतेर जाने यहाँबाट चाहिँ। अनि आनन्दले विमल दाई त्यहाँ हुनुहुन्छ, बाबा यतापट्टि हुनुहुन्छ, बाबा बस्नुहुन्छ। अनि म चाहिँ यहाँ पछाडि बसेको छु। टक्क यहाँ सिरानी टक्क मसँग यहाँ अलरेडी सिरानी पनि छ है। ल त्यही हो फ्याम, हेर्दै गर्नु होला है। अब अलि भेट्छु ल, गीत बज्छ। अनि अहिले चाहिँ हामी टक्क आबुखरीमा आइपुग्न लाग्छौँ। अनि अहिलेको टाइम भनेको ठ्याक्कै 7 बज्न लाग्यो। लगभग हामी 1 घन्टा 15 मिनटमा चाहिँ हामी पोखराबाट यहाँ आइपुग्यौँ। के भने अब फेरि र हाम्रो फेरि एकदम रफ्तार कडा छ होइन विमल दाई, हो कि भन्नु त हो नि है। अनि टक्क हाम्रो चाहिँ अब बिहान यसो ब्रेकफास्ट बिहान खाजा खान लागेको। यस्तरी हेर्नु नि यो खोर्सानी त आमामामामा, मेरो फेरि बेस्ट हो क्या फेरि त थाहा छैन गाई, प्याज खोर्सानी मेरो फेरि बेस्ट हो नि त। अनि यो त मैले हरेक खाइदिन्छु प्याज खोर्सानी त, अरू नखाइने। ल है पहिला यो चाखौँ है कस्तो छ, यो चाखेपछि कुरा हुन्छ।
सम्झीले बताउनु भएन
बाहिर पताउनु भएन। लगाइज है टक्क हामी खाँदैछौँ। अहिले चाहिँ टक्क हामी चाहिँ गोर्खा बजारबाट हिँडिसकेका छौँ अहिले चाहिँ। अनि अलिअलि सपिङ पनि गरेँ यो घरको लागि चाहिँ काँक्राहरू। अनि टक्क लगाएर हामी चाहिँ आनन्दले चाहिँ 2.5 घन्टामा चाहिँ यहीँ आइपुग्यौँ। आनन्दले खाजा खान लाग्यो हामीलाई आधी घन्टा, तेल हाल्न लाग्यो 10 मिनट भनेपछि आफै बुझ्नु होइन, आनन्द त हुन्थ्यो भनेको। जस आनन्दले आउँदा चाहिँ 2.5 घन्टामा चाहिँ गोर्खा बजार आइपुग्यो, नत्र हामी एउटा यतिको टाइममा चाहिँ घर पुगिसकेको हुन्थ्यौँ होइन बुवा। अनि टक्क लगाएर बाबाले मस्त गीत लाउनु भएको छ, विमल दाइले मस्त बाबा राइड गर्नुभएको छ, म मस्त पछाडि सुत्दै आएको छु। मेरो वहाँबाट नै सुत्दै आएको, अब यहाँ त अब सुत्ने कुरा भएन नि त। अनि ल त्यही नै हो। अनि टक्क मैले चाहिँ त्यहाँबाट चाहिँ खानेकुरा लिएर आएको छु। बुवा खाने लिनु
किरा हुन्छ क्या त।
ल विमल दाइ, अरू लिची खानु ल, खानुहुन्न ल। अनि मैले चाहिँ लिची त्यहाँबाट लिएर आएको थिएँ, त्यहाँ दिदीसँग मागेर चाहिँ है। ल त्यही हो फ्याम, हेर्दै गर्नु, अब सिधै घरतिर गएर भेट्छु ल म। बाई बाई। फाइनल्ली है, finally we are in Gorkha है, चढपारामा चाहिँ। अनि अहिले चाहिँ अब टक्क घर त आइपुगेको छैन, ठ्याक्कै घर कस्तो घोडाले झर्नै दिएन यार, लास्टै चिप्लो क्या ठ्याक्क। अनि अहिले चाहिँ भन्नुपर्छ ठ्याक्कै घर माथि डाँडा चाहिँ आइपुग्यो। अरू गर्छ होला गाडी है यहाँ, खासै गाडी ठुलो गाडी त आउँदैन, सानो गाडी आयो भने। ल अहिले चाहिँ टक्क घर आइसकेछौँ। यहाँ सामानहरू पनि लान पर्ने हुन्छ, यो खोलेर चाहिँ टक्क पनि खोल्न पर्ने हुन्छ। ल है अहिले भेट्छु ल फ्याम। अनि अहिले चाहिँ अब हामी तल झर्दैछौँ, घरमा आइसक्यौँ त अब त। अनि सुब्लाक बाबा लिँदै हुनुहुन्छ, मैले यहाँ एउटा लिँदैछु, विमल तल लिँदै हुनुहुन्छ। सुन्तलाबाट त यहाँ छ क्या बुवा हाम्रो, यहाँ अगाडि। अहिले चाहिँ घरमा आइपुगेको छैन, जाँदैछौँ यसरी। अझै ल ल ल
सानदाई आइपुग्यो तेरो?
गाइस अहिले चाहिँ भर्खरै घर आइपुगेको है, घरमा आइपुगेर बसेको। यस्तो जाडो पहाडमा चाहिँ यस्तै चप्पल लाएर मोजा लाएर टक्क लाएर है। ल हो बुवा, के छ के गर्ने?
हेलो, अब के गर्ने, यसो काम कुरो हुँदैछ अलिअलि, यसो खाना बत्ती छैन।
बत्ती आएन? ल आँप हेर्नु न, आँप आमामामा यस्तो मजाले फलेको आँप यार, लभली देखाएको छ गाइस। टक्क त्यो होस् घरमा आइपुग्यो अहिले। अनि टक्क हेरौँ न यहाँ सुन्तलाहरू पनि अब जस्ट टक्क फल्दै फल्दैछ सुन्तला। टक्क सबै मसिनो मसिनो हुँदै हुँदै भर्खरै भर्खर फल्दैछ नि त। आँप हेर्नु त आमामामा टक्क लगाएर साधेर है। यो आँप चाहिँ मैले नानीलाई लैदिन्छु, उसलाई काँचो आँप खान मन लाग्यो खान मन लाग्यो भनेको छ एकछिन। अनि त्यसलाई चाहिँ म आँप पनि लैदिन्छु गाइस, लैदिनु पर्ने हुन्छ नि त आँप चाहिँ। अनि होइन र मेरो घोडाले चाहिँ अलिकति गाह्रो दिइरहेछ। अब यो मोजा खोल्छु, अब यहाँ त मोजा लगाएर कामै छैन गाउँमा, फेरि मेन समस्या त्यहाँ हुन्छ नि त। अनि टक्क यहाँ काले कुकुर यहाँ छ। अनि किट्टो के छ किट्टो, हेर्नु त्यसै बट्टाहरू चुलो हेर्नु त के भयो तँलाई। टक्क घरमा आइसकेको छौँ। अनि बाबाले चाहिँ टक्क अब खाजा के छ बुवा?
एकदम ठिक छ,
आमा खै खै यहाँ बस्नु त आमा, खै ल खै खै यहाँ बस्नु त खै ल ल तपाईँहरू बस्नु त एकचोटि
अब बसिरहेको छ।
ए पुगिन
ल खै म एउटा फोटो खिचिदिन्छु ल। 1 2 3 यसमा पख्ने अझै होला है त ल। 1 2 3 यसमा ल एउटा चाहिँ अब फेरि ल हामीलाई 1 2 3 स्माइल। ल सोफा म त्यहाँबाट चाहिँ घरमा चाहिँ अनि अब टक्क के अरे मम्मी एकचोटि भनिदिनु त, तपाईँलाई नानी आएको जस्तो लाग्थ्यो अरे बुवा तपाईँलाई नि?
नानी आएको जस्तो लागेको थियो, अनि म त लुकेर बसेँ होला भने आस लागिरहेको थियो, नानी त आएको रहेनछ बरा के
तपाईँलाई पनि त्यही लाग्यो बुवा?
ल आज जाने आउँछ भनेर झुक्यो भने बानी छ तिमीहरू।
ल नानी तिमी छिटो तल आयो होला त, छिटो छिटो गाडीबाट झरेर छिटो तल आयो होला तिमी। बाबा मम्मीले सरप्राइज प्र्याङ्क हान्नु पऱ्यो नानी। ल ल छिटो आऊ है तिमी नानी। ल
साँच्चै हो, म त साँच्चै हो।
नानी आएको कि मैले
ए आएन आएन,
आमा आहारी त भनिसक्यो
ए पागल कुरो के आउनु
होइन, लुकेर झुकेर बस्नु सक्छ।
है, कहाँ बस्छ यति बेलासम्म लुकेर
ल नानी तिमी आछ भनेर मम्मीले कति आश गर्नु भएको रहेछ देख्यौ। ल अब टक्क खाजाको लागि चाहिँ के के छ मम्मी? टक्क खाजाको लागि चाहिँ अब यहाँ अब स्पेसल टक्क लगाएर सुकुटी यताउति। अब नेवारको घरमा आएपछि त हुने नै यही हो होइन, अब अरू त के नै हुन्छ र। मम्मी समाइदिनुहोस्, यो फोन समाइदिनुहोस् हजुरले, म भान्से हो क्या, म भान्से हो। टक्क यो मासु सब मैले बनाएको होइन, होइन हातले त्यहाँ फेरि ढाक्नु भयो। ल ल खै ल्याउनु नि त चम्चा ल्याउनु त, यहाँ हाल्ने यही हालिदिउँ।
त्यही
ए यता देखाउनु मलाई, अब यहाँ देखाउनु लगाएछ है। टक्क लाएर ताजा ताजा टक्क सब्जी होइन। ल सर्नु त अझ यता देखाउनु न मलाई,
घरमा हुन्छु भने भ्याउँदै भएन।
मलाई देखाउनु भने तपाईँले कसलाई देखायो? खै म खै म कहाँ छु?
ल
ल भयो जानु ल गाइस। अब म मम्मीलाई भिडियो गर्न लगाइदिएको, बिचरा मम्मीले समाउनै जान्नु भएन होइन, त्यही भएर मैले समाएर चाहिँ अब
गएको।
म आफै गरिदिन्छु यसरी टक्क लाएर
पनि बाहिर लाने लान्छ र
लाने मम्मी लाने। ल गाइस है त्यही हो, ल हेर्दै गर्नु होला। अनि टक्क अब चाहिँ खाजासाजाहरू पनि खान्छौँ, मेन भनेको खाजाहरू खान्छौँ। खाजा खाएपछि अनि हाम्रो काम, हाम्रो डेस्टिनेसन के हो कस्तो भनेको त्यो तपाईँलाई थाहा छ। मम्मी लाउनु ल अब के छ केही, ल हेर्दै गर्नु होला गाइस, अनि भेट्छु ल एकछिनमा। सो फ्याम अनि अहिले चाहिँ अब हामी घरमा आइपुगेर चाहिँ अनि एकछिन रेस्ट गरेर अनि अब चाहिँ हामी खाजा खान लागेको है।
टक्क लाएर यसरी बसेर चाहिँ मम्मी एउटा गिलास ल्याउनु त बाबालाई।
अलि हटाएपछि
ल अन्त गाइज, अनि अब चाहिँ सुकुटी विथ चिउरा। ल
पर्दैन।
लिची फल्छ नि, लिची चाहिँ मजाले फल्छ।
यसरी सुकुटी।
उता विमलको उता गाउँतिर पाइन्छ अरे।
ए
मैले आराम ल केराको गाडी आयो भने ल्याइहाल्नु भन्नु पऱ्यो कि।
टक्क खाजाहरू खाएर सकेको। अनि अब चाहिँ हामी टक्क काममा जान लागेको। टक्क हाम्रो मेन काम भनेको त यो हो नि त, विशेष काम भनेको त अहिले। अनि टक्क लगाएर अब यो लाउनको लागि अब हामी यहाँ पुरै जान पर्ने हुन्छ। बाबा, विमल दाई, बाबा, म अनि दुईजना मान्छे पनि आउँदै हुनुहुन्छ अरे। अनि टक्क हामीले यो सबै नापो पनि लिइसक्यौँ। अनि हाम्रो चाहिँ अब प्लान के छ भने चाहिँ अब टक्क कहाँबाट भन्दा चाहिँ अब यहीँ माथिबाट चाहिँ, माथि गराबाट चाहिँ सर्लक्क अब यो हेर्नु न गाइस, मकै नि मकै, आमामा मकै लट्टरमै छ, मकै लट्टरमै यार। कस्तो बवाल छ गाउँ यार। हजुर
अलिक सानो चप्पल ल्याउनु,
सानो चप्पल चाहिँ
लाउनु त्यसो
त्यो ठुलो चप्पल कहाँ मलाई हुन्छ।
उयो सानो सानो त ल हेर्नु त यो सानो।
त्यो
ल अनि त्यही हो गाइस है, हेर्दै गर्नु होला। अनि टक्क मम्मी यहाँ हुनुहुन्छ, अझै यहाँ खाजा खाएर हुनुहुन्छ, यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ। ल हेर्दै गर्नु। अनि अब चाहिँ हामी अब टक्क जानुपर्ने हुन्छ कामतिर लाग्नको लागि चाहिँ। सो हेर्दै गर्नु होला guys, stay tune, bye bye. कलाएर चाहिँ यो
अलि अलि फल्नु अलि फल्नु
हल्का उता यसलाई नि थोरै साह्रै यसलाई नि साह्रै
चाँडा अड्छ बाबु।
12 फुट बनाएको अरे, अब धेरै बनाएन।
ल गाइस टक्क लाएर चाहिँ अनि यहाँ चाहिँ कामहरू हुँदै
अहिले
यो आमा
हामीले चाहिँ यहाँ टक्क डोमहरू लाउँदैछौँ।
पर्दैन, अलि पछि
टक्क यहाँ विमल दाई, गाइज, बाबा बाबा, अनि टक्क म चाहिँ मैले चाहिँ यहाँ टक्क यसरी कामको लागि चाहिँ मैले गर्दैछु कि। अनि यो हुन्छ नि यहाँ बुवा होइन
है यहाँ
यहाँ भयो नि, अब यतातिर यहाँ यहाँ यहाँ
यसोतिर है।
ल यसको सिधा
हो ल। अनि त्यहाँबाट अब यो चाहिँ अब यो बाटो चाहिँ हुन्छ नि, पहिला पहिला चिन्ह लाउन पऱ्यो नि त। अनि टक्क चिन्ह लाउन पऱ्यो भनेर चाहिँ अनि यसरी टक्क खन्दैछु मैले चाहिँ गाइज यहाँ चाहिँ यसलाई चाहिँ होइन, यसो चिन्ह लाउनको लागि चाहिँ यसरी। ल त्यही हो, हेर्दै गर्नु होला। अनि अब लाउन त अब अहिले एकछिनमा लाउने हो, सबैजना आउनुहुन्छ अहिले एकछिनमा लाउने चाहिँ।
मिल्दैन।
तर अहिले चाहिँ यहाँ डोम मात्र चिन्ह मात्र राखेको क्या, यस्तो छ मकै बारीमा।
उनी उता नहुने ट्याक्क
टक्क एकछिन नापेर यताउति गरेर चाहिँ अनि हामी आएर एकछिन रेस्ट गरेर बसेको। अनि अब चाहिँ मेन कामको लागि चाहिँ बल्ल हामी जान पर्ने हुन्छ है। टक्क लाएर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ अमला काण्ड हजुरलाई थाहा नै छ होला होइन, अमला बुझ्नुभयो होला तपाईँले। त्यस्तै त्यस्तै घाम चाहिँ ओभरै घाम छ, ओभरै गर्मी छ यता त कसम भनेको लास्टै गर्मी छ यार झन्। नि मेरो यो चाहिँ बल्ल हेर्नु न पसिनाले कस्तो भएको छ यार, खतरा ग्लो भएको छ मेरो घाउ, ग्लो ग्लो प्यारी समझ गएँ। ल त्यही हो, हेर्दै गर्नु होला गाइस है। अनि अब चाहिँ हामी अब सबैजना भएर अब काम गर्न जान्छौँ। म अनि अब यो फेर्छु क्या मैले, अब यो हाफ प्यान्टको ठाउँमा चाहिँ ट्र्याक लाउँछु किनकि गाह्रो हुन्छ, फेरि पास छ नि त मलाई, अनि घाउले पास छ। अनि त्यही भएर चाहिँ बाख्रा हेर्नु नि, बाख्रा यहीँ छ, गोरु यहीँ छ, कुकुर यहीँ छ, कुकुर यहीँ छ। आँप हेर्नु न कस्तो मेरो बुढीलाई दिन्छ नि त, लटरम्मै फलायो नि त। आहा, मेरो बुढीले झन् भरि क्रम गरेर खान्छ। ल हेर्दै गर्नु अहिले एकछिन है। अनि टक्क लाएर चाहिँ हाम्रो चाहिँ अब यहाँ कामहरू सुरु भइसकेको छ। टक्क लाएर चाहिँ यस्तो अहिले नमिल्ने ए लगाइसक्नु भयो, तर मान्छेले लिएर चोरिन्छ जस्तो लाग्छ मलाई त यार।
कसले चोर्ने?
चोर्छ
फेरि लाग्यो मकै चोर्नु लाग्यो भन्दैछु फेरि।
गाइस। टक्क यहाँ सुन्तला एउटा, ए यो त यति हो खन्ने हो अहिले भनेपछि यो त एक घन्टा भ्याइन्छ त।
यति चाहिँ भने त्यही छिटो भइन्छ नि।
दुईजनाको लाले सम्धीको मेला आयो, मेरो सम्धीको कुकुर आयो के गर्ने?
मैले त खास त्यो के अरे ठुलो ठुलो गरेर होला कि गर्ने भने।
ठुलो हो त नि,
तपाईँले अझ मैले भनेको कुरा बुझ्नु भएन कि। पहिला यस्तो खाल्डो खनेर मल हाल्यो, अनि
हजुर।
त्यहाँ नहाल्ने अहिले,
माटोले पुर्यो, अनि माथि यस्तै खाल्डो खनेर लगाएपछि तल त मल हुन्छ अनि भस्किने हो नि त।
त्यता नहाल्ने भने
ए
हुन्छ।
टक्क।
ल हुन्छ होला,
अब यसलाई मोल चाहिँ पछि हाल्ने बुवा,
हाल्यो नि। अब सक्दो आउँछ दिनुहोस्।
आज कि पछि मोल हाल्ने?
पछि अब अहिले त सर्ने मात्रै काम आयो क्या यस्तो त।
आज त होइन, अब यो त सार्ने मात्रै हो कि,
ए
सार्ने मात्रै काम।
भनेपछि फेरि पछि नै फेरि आएर गर्न पर्ने भयो।
पछि मोल दिनुपर्छ यसलाई।
ए
अब मल पानी सकभर पानी जपाई त दिनै पऱ्यो नि।
अब पानीको ट्याङ्की एउटा 1000 लिटरको ट्याङ्की व्यवस्था गर्नुपर्छ।
ल ल गाइज, ल ल ल गाइज, त्यही नै होला। जे होस् हामीले चाहिँ अब त्यो सबै मोल गरेर खास आजै मोल भएको भए त आजै गर्नु थियो बुवा है।
आज मल हाल्यो खन्नु पऱ्यो नि त्यो।
त नि
यति खाल्टो भयो चल्छ यो। यो सानो छ, यसलाई आउँछ दिनु त जरा
अब भनेपछि ल गाइज, अब खासै टाइम त लाग्दैन रहेछ यसलाई त। अब यो त एकैछिन हुँदो रहेछ सुन्तला लाउने चाहिँ
यसलाई जराले ठ्याक्कै आउँछ, टक्कसँग आउँछ।
पर्दैन मम्मी जानु ल अहिले। ल गाइज है, त्यही होला, हेर्दै गर्नु होला। कामहरू भइरहेछ, सबैजना मिलेर गइरहेछौँ। गर्मी ओभरै गर्मी छ, मेरो हात कालो हुन्छ, म सर्ट लाएर आउँछु अहिले भेट हुन्छ। सम्धि सम्धि एकदमै मेलमिलाप चाहिँ कडा छ गाइज, छैन त?
एकदम कडा गाइस।
एकदम कडा त्यो तिन पानी भन्दा कडा होइन त? ल गाइज, टक्क बाबाहरू मिलेर त्यहाँ हरिक काम गरिरहनु भएको छ है मिलेर। म जान्थेँ, अब मेरो घुँडा त्यस्तै भएको छ, म फेरि काल्लामा बढी तलमाथि गर्न हुन्न।
त्यो अर्को
मोबाइल खिचेर
कमेन्ट आउला है फेरि।
भिडियो गरेर त्यो टिकटकमा भन्छ फेरि बाबाहरूले त्यसरी काम गर्ने, ऊ चाहिँ मोबाइल खिचेर बस्ने भन्छ कि।
आउँछ आउँछ। त्यो आज कमेन्ट त्यो भन्दा नि बाबाहरू त कस्तो मिल्नु हुनुहुँदो रहेछ भनेर कमेन्ट सेयर आउँछ आज।
अनि
ल गाइज, अनि त्यही हो, त थाहा नि त, म चाहिँ अब यस्तो उकालो ओह्रालो गर्छु, तर हाम्रो यहाँ बारीको काला ठुल्ठुलो छ, त्यही भएर अब होइन अब सकिन्न नि त। अनि त्यही भएर दाइ र म चाहिँ यहीँ अब बसेर चाहिँ गफ गरिरहेको छौँ हामी निरज।
हामी निरीक्षण गरिरहेछौँ कसरी भइरहेछ भनेर।
त्यही होला है, हेर्दै गर्नु होला। आँप हेर्नु गाइज, यस्तो बवाल छ आँप यार, हेर्नु कस्तो खाइदिउँ खाइदिउँ जस्तो लागेन। आमामामा, यसलाई त है सादेर क्या दाइ है, हरियो खुर्सानी र नुन ज्याम सादेर।
झ्याम्म भने खै कता हो भने आइज क्या रहेछ मोबाइल मात्रै खिच्ने भने झ्याम्म
ल ल ल, बाबाले के भन्दै हुनुहुन्छ गाइज है, म चाहिँ तल जान पर्ने भयो, के गर्ने गाह्रै छ। के भन्नु बाबा?
कता झ्याम्म झ्याम्म हो त नि भने हामी जस्तो बुढा बुढा छ काम गर्ने,
ए
काम गर्ने ठिटा चाहिँ मोबाइल खिचेर बसेको
खुट्टा पनि मोबाइल हेरेर झ्याम्म झ्याम्म मात्रै
के गर्ने हजुर, मेरो यस्तै छ मेरो घुँडाको समस्या।
कस्तो दामी रहेछ यार।
जिरे खुर्सानी
यो त
के अरे विमल दाले त हाम्रो यताको सबै कुरा थाहा रहेछ त तपाईँलाई, खुर्सानीको नाम समेत के भन्छ सब थाहा रहेछ बुढालाई।
कम डेन्जर हो। यसमा पनि
ला खाएन बाबु।
हजुर आउनु भएको छ दाइ। गाइज गाइज विमल दाइ, ल टक्क यहाँ बाबाहरू यहाँ काम गर्दै हुनुहुन्छ। म चाहिँ भर्खरै आएको, फेरि गएर चाहिँ घुँडाले हुन्न नि त, अनि त्यही भएर चाहिँ फेरि अनि अहिले चाहिँ फेरि त्यही माथि चाहिँ अहिले चाहिँ कागती लाउने भनेर चाहिँ कागतीको बेरमा चाहिँ टक्क हामीले चाहिँ यहाँ ल्याइसकेका छौँ। कागतीको चाहिँ हाँगै ठुलो छ क्या, यो हेर्न सक्नुहुन्छ, हेर्नु न बढी ठुलो छ कि यसको त लगभग लगभग। अनि सुन्तलाको चाहिँ सानो छ। अनि सम्झी सम्झी टक्क मिलेर काम रहेछ। आधी जस्तो काम आधी जस्तो भ्याइसक्नु भयो लाएर चाहिँ बाबाहरू एकछिन के अरे हजुर, अनि टक्क लाएर चाहिँ अझै यहाँ हुनुहुन्छ। अनि भाउजूले चाहिँ यहाँ चामल केलाउँदै हुनुहुन्छ। भाउजूले चाहिँ विमल दाइ उतापट्टि छारीमा बसिरहनु भएको छ, किनकि ओभर घाम छ नि त, गर्मी छ नि त अहिले त। अनि पानी नपरेको 2-3 दिन भइसकेको रहेछ हामीले यता चाहिँ। अनि गर्मी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अझै ल राम्रोसँग हात धो है, के भन्नु ल। टक्क बाबाहरूले चाहिँ कामहरू सबै के हो भाउजू यस्तो भाउजू? आमामामामा होइन त सानो चाखाम ल्याउनु त है। ओहो यसलाई त नुन खुर्सानी आमामामा दाइ खानु तपाईँ? खुर्सानी छैन है, भित्र छ, पिन्नु भयो
खुर्सानी भित्र होला, पिनेर धुसो खुर्सानी होला।
त्यो त खान त्यसो भए। त्यस्तो गर्मी यो आँप छ नि, यो आँप, यो आँप छ नि, यो आँप।
मुखभरि पानी हाल है कतिजनाको। ल खाऊ, ल लाउ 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 लाउ, ल खाऊ। सक्यो ल, अब यसरी खाने। ओभर छ, ओभर यार, बबाल। ओभर गाई छ। ल हेर्दै गर्नु होला है, म एकछिन भेट्छु ल, एकछिनमा। अनि अझै लाउ त, अझै लाउ टक्क लगाएर।
हजारौँ गर्दा हेकी बनाएर तल घर गएँ, म त बिर्सेर
के आमा? ए भोलाले, अनि आमाले चाहिँ बाबाले भोला भन्नुभएको थियो क्या, भोला पर्दैन छ त अब अहिले, कसले पर्दैन छ त अहिले,
जान्छु है म, गाली गर्छ कस्तो बिर्स्यो भने दिमाग पनि।
अहिले पर्दैन अब, केही भएन। अनि त्यहाँबाट चाहिँ आमा यता हेर नि त, ल के छ, के लाग्यो?
ठिक छ, बसिरहेको छु यहाँ, सामान तलाउनु लगाएको, मेरो बुहारी आएन।
ल ल ल, नानी चाहिँ अब आएन नि त, नानी आउँछ भनेर आश गरे चाहिँ हामीले प्र्याङ्क गर्छ भनेर भन्नुभएको छ बाबा मम्मीले नै। खै नानी भन्नुहुन्छ, अनि ढाँटेको त होइन नि तिमीहरूले भन्नुहुन्छ फेरि बिचरा, किनभने ढाँटेको होइन हामीले है। ल गाइज है, मेरो त अब खासै अब लगभग लगभग एक घन्टामा त सबै काम भ्याइन्छ, खासै काम पनि छैन, खासै टाइम पनि लागेन। अनि अब रेस्ट गर्ने, अब आज सायद बसिन्छ नै होला है। त्यही नै हो। ल भिडियो चाहिँ अब मैले इन्डिङ गरिदिन्छु, किनकि लामो पनि हुन्छ भिडियो, लामो भन्दा नि अब ठिक्क तपाईँलाई फेरि धेरै लामो हालेको पनि तपाईँलाई मन पर्दैन नि त, अनि त्यही भएर चाहिँ ठिक्क नै भिडियो हालिदिन्छु। अहिले ठ्याक्क कस्तो मजाले क्लाउडी भएर हेर्नु वेदर कस्तो बवाल, हेर्नु कस्तो आनन्द देखेको छ। त्यही हो, जे होस् अब घरमा आइएछ होइन, अब रमाइलो भइरहेछ, फ्यामिलीसँग भेट्न पाएको छु, एकदम रमाइलो भइरहेछ। अनि अब चाहिँ मैले भ्लग चाहिँ यतै इन्ड गरिदिन्छु गाइज है। त्यही हो, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ मैले यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, tata, bye bye, love you all.